हजुर यहाँ देखिराख्नु भएको छ भाइरस, ब्याक्टेरिया, फङ्गल, जम, सेल, इन्फेक्सन, प्रोटोजुवा, अमिबा इत्यादि कुराहरू छन्। यी शब्दहरू पनि अङ्ग्रेजी रहेछन्। के भनिँदो रहेछ है त नेपालीमा? गजब प्रकारका शब्दहरू छन्। आजको यस खोज अनुवाद युट्युब च्यानलमा समेट्ने सूक्ष्म प्रयत्न गर्दैछु। कृपया च्यानलमा नवीन हुनुहुन्छ, च्यानल मन परेमा हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुनेछ। जस्तै अब हामी भाइरस भन्छौँ, ब्याक्टेरिया भन्छौँ, फङ्गल भयो हैन, जम, सेल, इन्फेक्सन भएको छ भनिन्छ हैन, प्रोटोजुवा, अमिबा, यी पनि अङ्ग्रेजी शब्दहरू रहेछन्। यसको नेपाली के रहेछ त? सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ, भाषा हाम्रो जननी हो। के भन्ने त नेपालीमा, जसले हाम्रो शब्द भण्डार बौद्धिक विकास गर्न थोर बहुत मात्रामा भए पनि टेवा पुग्नेछ। हामीले जानेका अङ्ग्रेजी शब्द तर थाहा नहुन सक्ने, जान्नुपर्ने, सिक्नुपर्ने नेपालीका पर्यायवाची रूपहरू, मौलिक शब्दहरू, यी अङ्ग्रेजी प्राविधिक शब्दहरू हुन्। यसको नेपाली के रहेछ त है त? कृपया अरू सामाजिक सञ्जालमा पनि हजुरले साझा गर्न सक्नुहुनेछ। जस्तै अब हामी भाइरस भन्छौँ, के भनिँदो रहेछ? पूर्ण रूपमा नजर गर्नुहोला। भाइरसलाई विषाणु भनेर भनिन्छ नेपालीमा। भाइरस अङ्ग्रेजी शब्द हो। यस्तै गरी ब्याक्टेरिया भन्छौँ, ब्याक्टेरिया पनि अङ्ग्रेजी, यसलाई जीवाणु भनेर भनिन्छ। फङ्गल्स भन्छौँ नि, यसलाई ढुसी भनेर भनिन्छ। अरू पनि अर्थहरू हुन सक्छन्। जम्सलाई कीटाणु भनेर भनिन्छ, जम्स यहाँ देखिराख्नु भएको छ। सेल भन्छौँ, सेललाई कोष भनेर भनिन्छ। इन्फेक्सन भयो भन्छौँ नि, यसलाई सङ्क्रमण भनेर भनिन्छ नेपालीमा। प्रोटोजुवालाई आदि जीव, आदि सूक्ष्माणु, आदि जन्तु भनेर पनि भनिन्छ प्रोटोजुवालाई। अरू पनि अर्थहरू हुन सक्छन्। अमिबालाई एककोशीय सूक्ष्माणु भनेर पनि भनिन्छ। हुन त अब अमिबालाई हामीले चलन चल्तीमा अमिबा पनि भन्छौँ, यसको अब पर्यायवाचीका रूपमा एककोशीय सूक्ष्माणु भनेर पनि भनिन्छ। यस्ता विभिन्न शब्दहरू छन्, विभिन्न विधासँग सम्बन्धित अङ्ग्रेजी शब्दहरू छन्। म आगामी समयमा पनि समेट्दै जानेछु। कृपया खोज अनुवाद युट्युब च्यानलको साथमा रहनुहोला। सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ, भाषा हाम्रो जननी हो।